हेलो, नमस्ते and welcome back to my channel. फेरि पनि तपाईँहरूसँग एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँ ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, वीरेन्द्रजी हुनुहुन्छ। वीरेन्द्रजी विशेष गरी चाहिँ कन्टेन्ट क्रिएसन पनि गरिरहनुहुन्छ, प्लस यतिखेर बेलायतको पछिल्लो समय अप्रिल महिनामा छौँ। This is our latest video युट्युबमा। वीरेन्द्रजी, तपाईँको सर्ट इन्ट्रोडक्सनको साथ चाहिँ आजको यो हाम्रो प्रोग्राम भनौँ अथवा एउटा भिडियो सिरिजमा चाहिँ तपाईँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ। होइन, एउटा भिडियोमा आएर यसरी चाहिँ बोल्ने एउटा मौका पाइयो। प्लस हामी एकअर्कालाई चिनेको पनि हो लामो समयदेखि, प्लस हामी एउटा सोसल मिडियाको माध्यमबाट माथि चिनजान भयो, यसरी फेस टु फेस भेट्ने मौका मिलेको थिएन, आज जुर्यो, त्यसको लागि पनि thank you so much. र दाइले भने जस्तो कन्टेन्ट क्रिएटर त खासै चाहिँ होइन, आफ्नो एउटा पर्सनल डेली लाइफमा चाहिँ एउटा टिकटक भिडियो वा युट्युब अलिअलि सञ्चालन गर्दाखेरि बनाउने एउटा माध्यम, त्यो माध्यम सँगसँगै दाइलाई एउटा चिन्ने मौका त्यसरी नै जुरेको थियो। र मेरो नाम चाहिँ वीरेन्द्र श्रेष्ठ, फुल नेम। मलाई धेरैले वीरेन भनेर पनि चिन्न सक्नुहुन्छ, नचिन्ने मान्छेलाई फेरि म वीरेन भनेर आफ्नो इन्ट्रोडक्सन दिन चाहन्छु। Thank you.
वीरेनजी, तपाईँ यतिखेर के गर्दै हुनुहुन्छ? विशेष गरी तपाईँ यहाँ आएको कति भयो?
म हालमा भर्खरै कामबाट सिद्धेर आएको, अनेस्टली भन्दा चाहिँ होइन, त यसरी एउटा मौका भेट्ने भयो होइन। म एउटा कफी सपमा काम गर्छु, प्लस म आएको यहाँ युके आएको अराउन्ड 2.5 years something like त्यस्तै भइसक्यो होइन। म 2023मा अगस्त महिनामा म आएको थिएँ यहाँ चाहिँ, र अहिले चलिरहेको छ। अब त्यही हो, स्टुडेन्ट लाइफ नै हो। म चाहिँ स्टुडेन्ट होइन, मेरो वाइफ चाहिँ स्टुडेन्ट, अनि म चाहिँ डिपेन्डेन्टमा आएको चलिरहेको छ।
2 वर्ष 2.5 वर्षको एक्सपिरियन्सलाई सेयरमा राखौँ न होइन, सुरुको दिनहरू र अहिले फर्केर हेर्दाखेरि चाहिँ बेलायत साँच्चीकै राइट डिसिजन भयो कि अथवा के के जस्तो लाग्छ फर्केर हेर्दाखेरि?
नै मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मेरो लागि चाहिँ ठिक छ होइन। अब सबैको लागि मैले जे सोच्छु त्यही नै हुन्छ भन्ने त छैन नि त होइन। सबैको आफ्नो धारणा हुन्छ, आफ्नो जुन एक्सपेक्टेसन लिएर आएको हुनसक्छ त्यो फुलफिल नहुन पनि सक्छ। मेरो लागि ठिक छ, किनकि म पार्टनरसँग आएको थिएँ, प्लस हामी दुईजना भएको कारणले गर्दाखेरि फाइनेन्सियलीदेखि लिएर इमोसनली एकअर्कालाई एउटा सपोर्ट पनि भयो, जसले गर्दाखेरि त्यति गाह्रो त भएन। तर आउँदै गर्दाखेरि त्यति सजिलो पनि थिएन, बेलायत आउँदा त्यति सजिलो पनि थिएन। यहाँको वातावरण, यहाँको घुलमिल हुने, यहाँ काम पाउने, मेन कुरा त हामी पढ्न आउने सँगसँगै काम कस्तो हुन्छ र हामीले ल्याएको नेपालबाट ल्याएको ऋणलाई चाहिँ तिर्न कतिको सक्छौँ सक्दैनौँ भन्ने कुरा धेरै कुराहरू नेपालमा आउनुभन्दा अगाडि नै खेलिरहेको हुन्छ। र यहाँ आइसकेपछि कहाँ बस्ने, त्यति बेला त 2023मा आउँदाखेरि सायद यो डिपेन्डेन्टको लास्ट सिजन थियो, जनवरी लास्ट सिजन नै थियो। त्यो बेला यति धेरै स्टुडेन्ट एन्ड डिपेन्डेन्टको यति धेरै लहर थियो नि यो युके आउने।
हजुर,
त्यति बेला अस्ट्रेलिया रिजेक्ट गरेर आएको, क्यानाडाले रिजेक्ट गरेर आएको, त्यो माहौल थियो क्या। त्यो माहौलमा आउँदाखेरि एउटा रुम पाउन गाह्रो, पाए पनि धेरै महँगो, र एउटा ठाउँमा नपाउने, आइसकेपछि काम पाउन एकदम गाह्रो थियो त्यो बेला धेरैले पाउन। र म आउँदा चाहिँ मेरो केसमा चाहिँ त्यस्तो भएन, मैले रुम पाउन चाहिँ अलिकति गाह्रो भयो। म केही समय अलिकति एडजस्ट गरेर बसेँ, पछि चाहिँ काम चाहिँ अलिकति इजिली नै पाइयो। म एउटा वेयर हाउसमा काम गरेँ सुरुमा आउने बित्तिकै, एक हप्ता जति काम गरेँ, एकदम गाह्रो भएको थियो। त्यो सम्झिने हो भने युके नआउनु नै भन्छु होइन। र अहिलेको माहौल चाहिँ ठिकै छ, अहिलेलाई चलिरहेछ, किनकि अलिकति माहौल बुझ्दै गयो, ठाउँ चेन्ज गर्दै गयो, अलिक सजिलो छ। तर सुरुको सम्झिँदा चाहिँ साथीभाइ जो पनि सोध्नुहुन्छ मलाई होइन, यो के
भनेपछि सुरु सुरुमा तपाईँको भिडियो चाहिँ नआउनुहोस् भन्ने बन्यो होला।
सुरु सुरुमा आउँदा मैले नआउनुहोस् चाहिँ भनेन, तपाईँले जुन सोचेको हुनुहुन्छ नि त्यो सोचेभन्दा फरक छ ठ्याक्कै होइन। जुन लाइफस्टाइल नेपालमा होस् नहोस् एउटा लेभलको छ कि सबैको होइन। किनकि आज स्टुडेन्ट पढ्नेदेखि लिएर स्ट्रगल गरेको मान्छेले त एउटा भोगिसक्नु भएको छ होइन। तर जुन नर्मल्ली 18 20देखि 25को जुन एजमा भइरहेको लाइफस्टाइल फरक छ कि यहाँभन्दा, त्यो चिजमा आउँदा सोचेँ विदेश गइसकेपछि त हुन्छ, मौज हुन्छ, पैसा पनि कमाइन्छ, घुमिन्छ फिरिन्छ, त्यो चाहिँ हुँदैन। लोनले यति पेलेको हुन्छ, जसलाई साँच्चैकै पेलेको छ, अब आफ्नो त्यो बाबा मम्मीले खोजेको यो ऋण चाहिँ तिर्नुपर्छ टाइममा, गरेन भने यो ब्याज बढ्दै जान्छ, यसको डबल हुन्छ भन्ने जो सोच हुन्छ उहाँको लागि एकदम गाह्रो छ। तर अहिले चाहिँ आउँदाखेरि गर्न सकिन्छ चाहिँ म भन्छु है, किनकि आएर सुरुमा 1-2 महिना काम पाउन गाह्रो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर आइसकेपछि नपाउने भन्ने कुरा छैन, तपाईँ धाउनु पर्यो, डोर टु डोर गर्नुपर्ने।
कसले चाहिँ काम पाउँदैन त? कस्तोले काम पाउँदैन? किनभने तपाईँ त अब तपाईँको साथीभाइको सङ्गतदेखि लिएर के गर्दा चाहिँ काम पाइँदो रहेन रहेछ त?
काम चाहिँ यस्तो छ, काम नपाउने भने यहाँ चाहिँ तपाईँको अब मानौँ सपोज धेरै जसो मेरो साथीहरू IT डिपार्टमेन्टमा हुन्छ, म चाहिँ कोडिङ नै गर्छु, आइटीमै जान्छु, म त्यतै नै खोज्छु, म फाइनेन्स डिपार्टमेन्ट नै खोज्छु होइन, धेरै जसोको त्यस्तो छ। तर कोही कोही आउने बित्तिकै मलाई जे काम भए पनि हुन्छ भने काम चाहिँ नपाउने भने कसले, जसले चाहिँ मेरो काका छ, दाइ छ, भाइ छ, साथी छ र उसले मलाई गरिदिन्छ, ठिकै छ नि त, आज पाएन 15 दिन बस्न भनेको 15 दिनपछि सायद उसले खोजिदिन्छ। किनकि नर्मल्ली कसैलाई हामीले चिनेको आधारमा बस्न एक हप्ता बस, तँलाई म खोजिदिन्छु बुझिदिन्छ, उसको डिपेन्डमा रहेर आफू चाहिँ कुनै पनि रिसर्च गरेन, सर्च गरेन वा काम खोज्नको लागि डोर टु डोर गएन भने त्यो मान्छेले काम पाउँदैन। काम पाउनको लागि उसँग हो आश गर्नुपर्छ, किनकि बिना रेफरेन्सको चाहिँ चल्दैन यहाँ, म्याक्सिमम् रिफ्रेस नै छ। तर कोही कोही ठाउँमा के हुन्छ मान्छे सर्टेज भइरहेको हुन्छ, रेन्डमली राख्न पनि सक्छ क्या। त्यसको लागि जुन एरिया मार्केट एरिया छ, रेस्टुरेन्ट एरिया छ, त्यो ठाउँमा भिज्नु पऱ्यो। सँगसँगै तपाईँसँग जुन क्यापेबिलिटी छ, जुन क्यापेबल हुनुहुन्छ तपाईँ जे चिजमा जुन फिल्डमा, त्यो चिजमा काम गर्दै गर्दै तपाईँले बिस्तारै एप्लाई गर्न सक्नुहुन्छ। तर सुरुमा आउने बित्तिकै काम झाडु मार्नेदेखि लिएर पोचा लाउने जे भए पनि तपाईँले काम पाउनु पऱ्यो, त्यो तपाईँको एउटा विशेषता हुन्छ र ठुलो कुरो नै त्यहीँ रहन्छ। त्यही भएर काम गर्नको लागि मैले अनेस्टली वेयरहाउसमा काम गरेँ, 12 घन्टा काम गरेँ। म बिचमा मैले भिडियो बनाउँदा मलाई 12 घन्टा पनि भन्थेँ कि त्यो कुरा पनि थियो। भनेको बिहान म नेपालमा त्यसरी काम नगरेको मान्छे बिहान 7 बजीदेखि साँझ 7 बजीसम्म काम गर्नु पऱ्यो। त्यो गर्दाखेरि यो ढाड खुट्टा दुख्ने लिएर सबै समस्या, अनि म जाँदिनँ अनि नगरे के गर्ने, अर्को काम छैन, जसरी पनि जानु पऱ्यो। त्यो चाहिँ एक्सपिरियन्स रह्यो मेरो चाहिँ
है। जस्तो अहिले पछिल्लो समयमा कामको स्क्यारसिटी छ कि अहिले यो अप्रिल महिना लागिरहँदाखेरि चाहिँ, अथवा काम सहज तरिकाले पाइरहेको अवस्था छ कि अहिले पनि कामको हाहाकार छ कि के छ?
कामको हाहाकार नै भने चाहिँ छैन, जसले काम पाएन उसलाई चाहिँ हाहाकार छ फेरि होइन, बुझ्नलाई चाहिँ कामको हाहाकार नै छैन, जसले काम पाएन उसलाई चाहिँ हाहाकार छ। किन भन्दाखेरि ऊ खोज्नलाई हिँडी पनि रहेको छ तर पनि पाउँदैन, रेफरेन्स यताउति भन्छ कुरा होइन। त्यही भएर कुनै ठाउँमा जस्तै जानुभयो होला, कोही कोही व्यक्तिहरू 5-6 चन्दा हुन्छ छैन भन्नुहुन्छ वा अनलाइन एप्लाई गर भन्नुहुन्छ, यो पनि राख्दैन। तर हार नखानुहोस्, कन्टिन्यू गर्नुहोस् त्यो कुरामा होइन। र कुनै काम पाइरहेछ भने आफ्नो रेस्पोन्सिबिलिटी निर्वाह गरेर होइन, यो पाएको चिजलाई कुनै कतिपय मान्छेहरू काम पाउनुहुन्छ, म्यानेजरले अलिक पेल दियो, अलिकति रुड व्यवहार गरिदियो, यहाँ त रुल्स रेगुलेसन टाइट छ, यस्तो गर्नु पाइँदैन, हाम्रो राइट्सको कुरा यहाँ त्यहाँ भनेर कतिपय मान्छे डिबेट गर्न खोज्छ क्या। त्यो नगरौँ, एकछिनलाई बुझाउन, उसलाई पनि बुझ्ने माहौल दियोस्, तपाईँलाई पनि उसले बुझ्ने माहौल हुन्छ, त्योसँगै अन्डरस्ट्यान्डिङमा जति काम हुने कुरा हो होइन। नपाउने होइन, काम पाउँछ, तर सुरुमा आउने बित्तिकै यसो गाह्रो छ, किनकि माहौल बुझ्नु पऱ्यो, उ गर्नु पऱ्यो, गाह्रो छ, थोरै गाह्रो, नभए त्यस्तो गाह्रो भनेर गाह्रो चाहिँ छैन।
जस्तो अब बेलायत त साह्रै महँगो देश, यहाँ चाहिँ टिक्नै गाह्रो हुन्छ भन्ने कुराहरू त एकदम व्यापक आइरहेको हुन्छ होइन?
यो कुरामा म एग्री पनि छु, यो कुरामा म एग्री पनि छु, एग्री पनि छैन।
के भन्नुहुन्छ?
अब तपाईँको जो ब्याचलर पढ्न आउनु मान्छे हुनुहुन्छ, जो पनि भाइ बहिनी, मैले अझै पनि भन्छु नआउनुहोस्। ब्याचलर पढ्नलाई त मैले सजेसनै गर्दिनँ आउनुहोस् भने, किनकि 3 इयरसम्म पढ्नको लागि उसले अराउन्ड नर्मली उसको युनि फी भनेको तपाईँको 15,000 13,000 इयरली तिर्ने हो। जो प्यारेन्ट्सले आफ्नो फर्स्ट इयरको फी तिरेर उहाँलाई पढाउन यहाँ सक्नुहुन्छ, कुनै इन्ट्रेस्टको कुनै टेन्सन छैन, लोनको कुनै टेन्सन छैन, उसले जस्ट यहाँ पढ, नेक्स्ट इयरको फी त आफै जम्मा गर्न सक्छस् भने गर भनेर त्यो लेभलको सपोर्ट गर्ने प्यारेन्ट्स हुनुहुन्छ भने तपाईँ आउनुहोस्। होइन तपाईँले हाफ इयर फी तिरेर तपाईँले नेक्स्ट फी चाहिँ यहाँ आएर जुटाउने हो, प्लस तपाईँ घरको लोन पनि तिर्नुपर्ने छ, इन्ट्रेस्ट पनि तिर्नु छ भने तपाईँलाई एकदम गाह्रो हुन्छ। किनकि तपाईँले पाउने भनेको 20 our मात्रै काम गर्नु पाउने लिगल्ली, त्यो बाहेक अरू बाँकी कुराहरू गर्ने कुराहरू त तपाईँको पार्ट अफ डिफ्रेन्ट कुरा भयो होइन। लिगल्ली पाउने कुरा भनेको 20 our, 20 आवरमा तपाईँको अहिलेको वेजेसको हिसाबले गऱ्यो भने 300 पाउन्ड कमाउने हो तपाईँले नर्मल्ली। 4 विक्स काम गर्दाखेरि 1200 बाहेक तपाईँले धेरै काम गर्न सक्नुहुन्न, कमाउनु पनि सक्नुहुन्न।
महिनामा 1000-1200 कमाइ हुन्छ। अब त्यो चाहिँ
1000-1200 हुन्छ, तपाईँको 400 रेन्ट तिर्न पऱ्यो, 200 ट्राभलमा जानु पऱ्यो, 200 खानु पऱ्यो, बाँकी रहेको 600ले तपाईँले केही गर्न सक्नुहुन्न।
400
नेक्स्ट इयरको फी 13,000 कसरी जम्मा गर्नु पऱ्यो?
600 हुन्छ। त्यसमाथि तपाईँले अनलेस अब जस्तो कतिले समर ब्रेकमा चाहिँ फुल टाइम काम गर्ने भन्ने कुराहरू हो होइन, तर त्यो पनि भनेको बेलामा ढाम्नै त मिल्दैन नि त।
त्यो यस्तो हुन्छ समर ब्रेक हो, त्यो 6 महिना जति ब्रेक हुँदो रहेछ कोही कोहीको। अब म स्टुडेन्ट नभएको कारणले गर्दा म त्यतातिर अलिकति विज्ञ छैन, म यसमा गलत पनि बोलेको हुनसक्छु, त्यसलाई चाहिँ सच्चाएर वा अझै अरूसँग तपाईँले बुझ्नु होला होइन, त्यसरी भन्न चाहेँ। किनकि समर ब्रेक हुन्छ, नहुने होइन, 6 मन्थको कसैको 3 मन्थको हुन्छ, तर समर ब्रेक हुँदाखेरि इस्टर चलिरहेको हुन्छ नि त, वा अरूको पनि त ब्रेक चलिरहेको हुन्छ, युनिभर्सिटीमा त बिदा हुँदैन, अफिसहरू पनि बिदा हुन्छ। त्यो टाइममा मान्छेहरू यो लन्डनदेखि बाहिर गइरहेको हुन्छ। त्यो बेला बिजनेस भनेको जब मान्छे भए त चल्ने हो नि त, त्यो बेला चल्ने माहौल कम हुन्छ र त्यसले गर्दाखेरि आवर पनि जो फुल टाइम गरिरहेको छ त्यो मान्छेले आवर पाउने कम चान्सेस कम हुन्छ। त्यो कारणले गर्दा अभियसली पार्ट टाइममा दिने कुरा त भएन, धेरै नपाउने होइन, पाउँछ, तर चान्सेस कम छ।
ओके, सो अहिलेको माहौललाई हेर्दाखेरि चाहिँ बेलायत चाहिँ के छ त अहिलेको अवस्थामा चाहिँ? हुन त बिस्तारै घाम लाग्दैछ होइन, रमाइलो देखिरहेछ, फुलहरू फुल्दैछन् होइन।
बिस्तारै घाम लाग्दैछ, रमाइलो पनि छ। प्लस हामीले भनेर सजेसन दिनुभन्दा पनि अहिले धेरै आफै पनि जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ होइन, उहाँले आफै पनि रिसर्च गरिराख्नुहुन्छ। र जो आउने नै हो भनेर सोचिराख्ने मान्छेहरूले कतिपयहरूको भिडियो सिडियो हेरेर पनि होइन केही आइडिया हुन्छ कि भनेर हेरिराख्नु हुन्छ। नभए अब आउने नै हो, विदेशै जाने नै हो र त्यही नै गोल हो भने आउनुहोस्, बेलायतमा पनि एउटा अपर्च्युनिटी छ, गर्न सकिन्छ, नहुने होइन होइन। तर अहिले बिचरी रिसेन्टली अलि स्पोन्सरको कुरामा थ्रेसोल्ड नपुग्ने यताउति कारणले गर्दा अलिकति टाइट छ, तर पाउँदै नपाउने कुरा पनि होइन। र आइसकेपछि तपाईँको 2 इयर्स 3 इयर्सको टाइममा पिएसडब्ल्यू जाँदै गर्दा रुल्स चेन्ज हुनसक्छ, त्यो थाहा छैन, कसैलाई पनि थाहा छैन, यहाँ कुनै फिक्स छैन। सो भएको कारणले गर्दाखेरि मास्टर पढ्ने हो यताउति गर्ने चाहिँ आउनुहोस्। ब्याचलर पढ्नको लागि अलिकति क्रिटिकल कन्डिसन चाहिँ छ, त्यसमा चाहिँ तपाईँले होइन म जाने म सक्छु भनेपछि तपाईँको लागि यहाँ बेस्ट अपर्च्युनिटी छ, नहुने भन्ने होइन। किनकि सबै आइरहेको छन्, गइरहेको छन्, सबै त फर्केर गएको छैनन् भन्ने त सबैले त्यही नै हो। तर अपर्च्युनिटी नभएको होइन, फर्केर जान पनि खासै नपर्ला भन्छु म चाहिँ।
अब अधिकांश चाहिँ अब फर्केरै पनि नजाने अनि यहाँ पनि अप्सन छैन भन्नेहरू पनि देखिन्छ होइन।
छन् छन्
तर पनि I think बेलायतको राम्रो युनिभर्सिटीमा भनौँ न, एउटा पब्लिक युनिभर्सिटीमा 3-4 वर्ष पढ्ने, राम्रोसँग पढ्ने हो भने र त्यो पढाइ र कामलाई एक लेभलको सिङ्क गर्न सक्ने हो भने चाहिँ I think more अपर्च्युनिटिजहरू चाहिँ छ।
हो छ फ्युचर। मैले भने नि, किनकि मैले अनि भने नि, मैले कसैलाई सजेसन दिएर तपाईँ आउनुहोस् नआउनुहोस् भन्दै गर्दा पनि उहाँ आफै क्यापेबल हुनुहुन्छ कि त्यो कन्ट्रीमा जाने कि नजाने भन्ने त्योभन्दा अगाडि
मैले चाहिँ के भन्छु भने, सरी तपाईँको कुरा, मैले दुईवटा कुरा भन्छु क्या। एउटा कुरा चाहिँ it's about finance, आर्थिक अवस्था चाहिँ अलिकति जज गरेर आउनुहोस्, नत्र भने चाहिँ ओभरअलमा यो चाहिँ एकदमै महँगो देश हो होइन।
हो
तपाईँको ऋणै ऋणको भारी बोकेर बेलायतमा 18-19 वर्षको उमेरमा आउनुहुन्छ भने नआउनुहोस्, किनभने तपाईँलाई एक्सट्रिमली गाह्रो हुन्छ।
हो
फर्स्ट इयरको फुल फी तिर्दाखेरि घरमा केही समस्या हुँदैन र परेको खण्डमा चाहिँ हामीले पठाउँछौँ भन्ने किसिमको सान्त्वना परिवारबाट पाउनुहुन्छ भने maybe you can make a move होइन। नत्र भने चाहिँ अलिकति पैसा तिरेर यहाँ आएर मिलाउँला भन्ने मिलाउनु होला, एक दुईजनाले मिलाएका केसेसहरू पनि होला होइन, तर एक्सट्रिमली गाह्रो हुन्छ त्यो कुराहरू चाहिँ।
छ छ छ।
त्यो कुराहरू चाहिँ बुझ्नु होला भन्न चाहन्छु म चाहिँ होइन
मैले पनि होइन त्यही नै भन्न जोड्न खोजेको थिएँ। अनि त्यही नै हो, अरू कुरा त बाँकी कुरा सबै ठिकठाकै छ, चलिरहेछ र इन फ्युचरमा पनि राम्रै हुन्छ भन्ने छ।
है। अन्तिममा हाम्रो भिडियो हेर्नेलाई केही सजेसन, सल्लाह अथवा केही छ भने, मैले त मेरो कन्टेन्ट कतिको कन्ज्युम गर्नु भएको छ थाहा छैन, के सजेसन दिनुहुन्छ?
नै तपाईँलाई होइन यो मौका दिनु नै ठुलो कुरा हो, बोल्न पाइयो होइन, एउटा लामो समयपछि भेट भयो त्यही ठुलो कुरा हो होइन। उहाँको दाइको चाहिँ के अरे युनिल्याडर कन्सल्टेन्सी छ। म युके आउनुभन्दा अगाडि फर्स्ट चाहिँ म उहाँको भिडियो देखेर नि युके पनि जान सकिँदो रहेछ यसरी भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ। र बिचमा उहाँसँग म कन्ट्याक्ट हुन पनि खोजेको थिएँ, किनकि उहाँको मैले नेपालमा देखेन त्यति बेला, र मैले उहाँको चाहिँ युकेमै अफिस छ र यो युकेबाट नै आएको भिडियोहरू मैले बढी देखेको कारणले नेपालमा म एक दुई फेर खोजेँ तर भएन। जब म आउने बेला चाहिँ बुटोलमा पनि तपाईँको अफिस देखेँ, त्यति बेला भर्खरै सुरु भएको रहेछ। उहाँको राम्रो छ, स्कोप छ, राम्रो छ। उहाँको भिडियो यताउति हेर्दाखेरि चाहिँ एउटा मोस्टली गाइड मजाले गर्नुहुन्छ। मेन कुरा जति पनि आउनुहुन्छ यहाँको चाहिँ युके आएर भिजा लाउनु मात्रै ठुलो कुरो होइन कि मोस्टली तपाईँलाई के गर्ने कसो नगर्ने भन्ने एउटा गाइडनेस पनि चाहिन्छ होइन। त्यो गाइडनेस भएन भने कोही साथीभाइ यताउति हुनुहुन्छ भने त अभियसली उहाँले नै गर्नुहुन्छ, तर कन्सल्टेन्सीले पनि एउटा गाइड गरिदियो भने चाहिँ तपाईँ यहाँ आइसकेपछि सर्टेन केही चिजहरू चाहिँ इजी हुन्छ जुन सर्भाइभ हुनको लागि, त्यो चाहिँ छ। उहाँले त्यो गर्नुहुन्छ र म हेरिरहेको पनि छु होइन, उहाँमा त्यो चिज चाहिँ मलाई ट्रस्ट छ, त्यही भन्न चाहन्छु।
अब धन्यवाद त्यसको लागि चाहिँ। अब this is the part of job, त्यो त अब युनिल्याटरले गर्छ नै होइन। तर पनि समग्रमा यी भिडियोहरू बनाउनु पछाडिको उद्देश्य चाहिँ अब वास्तवमा यहाँको यथार्थ चाहिँ के छ, किनभने मैले मात्रै सधैँभरि आउनुहोस् भन्दाखेरि नराम्रो सुनिएला, मैले नै नआउनुहोस् भन्दाखेरि पनि नराम्रो सुनिएला, अथवा तपाईँहरू सबैसँग बसेर केही कुराहरू गरिरहँदा त्यहाँ केही गहिराई आउलान्, त्यहाँबाट केही पृथक कुराहरू निस्केलान्।
हो हो हो
सधैँ मै बोलिरहँदाखेरि त आफ्नै मात्रै कुरा पनि बयान मात्रै पनि होला, युनिल्याटरकै मात्रै कुरा गरौँला मैले, तर त्यो पनि हाम्रो उद्देश्य होइन।
हो
तपाईँ इन्फर्म हुनु नै छ भन्ने आशाको साथ maybe you might be processing through different एजेन्सीबाट पनि हेरिरहनु भएको हुनसक्छ, तर के रहेछ त बेलायत, के गर्नु पर्दो रहेछ त, कतिका कुराहरूमा ध्यान दिने त, बेलायतमा भएका मान्छेहरूले के भन्दा रहेछन् त भन्ने अलिकति अलिकति डेप्थमा हामीले अलिकति यहाँ कति चाहिँ एक्सपिरियन्स भएका 10-15 वर्ष बसेकादेखि लिएर 10-15 दिन मात्रै भएको आएकादेखि लिएर वर्षौँ बसेकाहरूसँग पनि बसेर समग्रमा, किन सबैको भ्यू पोइन्ट चाहिँ डिफ्रेन्ट हुने हुनाले चाहिँ त्यो डिफ्रेन्ट भ्यू पोइन्ट चाहिँ नेपालमा जाओस् र त्यो नेपालमा भइरहेकाहरूले चाहिँ एक लेभलमा हो मेरो लागि ठिक रहेछ, ए मेरो लागि त ठिक रहेन रहेछ नि त भन्ने त्यो किसिमको जजमेन्ट तपाईँहरूलाई होस् भन्ने हेतुको साथ हामी भिडियो बनाइरहेको हुन्छौँ।
हो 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 हो
त्यो बनाइरहँदा ओभियसली युनिल्याडरले चाहिँ एक लेभलको आफ्नो प्रमोसन भिजिबली इन्भिजिबली गरि नै रहेको हुन्छ होइन।
गरिरहेको हो,
अब त्यसलाई चाहिँ अनर्थ लिइदिनु भयो भने त कुरा छुट्टै भइहाल्यो। तर पनि हाम्रो काम चाहिँ एउटा मार्गदर्शन, एउटा बाटो देखाउने हो, एउटा ल्याडरको रूपमा हामी तपाईँहरूलाई चाहिँ बाटो देखाउने काममा चाहिँ तल्लीन छौँ। त्यसै क्रममा चाहिँ हामी यसरी बेला बेलामा होइन
गाँसियो एउटा जोडिने एउटा मौका नि पायो। मैले भने नि होइन, तपाईँले कुरा गर्नुभयो एउटा गाइडनेस कुरा सँगसँगै मैले भने तपाईँ एउटा कन्सल्टेन्सीको तपाईँ एउटा जुन सञ्चालक भएको ठाउँमा आएर कुरा गरिरहेको छु, कसै बेसीले आउनु भन्दा मैले भने नि ब्याचलर पढ्ने मान्छेलाई त्यो गाह्रो भएको कुरामा कन्सल्टेन्सी आयो म त राम्रै कुरा भन्नुभएको थिएँ, तर होइन एउटा ट्रु कुरा त्यो चिजले तपाईँलाई गाह्रो हुन्छ नि इन फ्युचरमा गाह्रो हुन्छ कि त्यो चिजलाई चाहिँ तपाईँले भने जस्तो होइन भन्नुभयो जोड्नुभयो, फाइनेन्सियल्ली अलिकति सपोर्ट छ यता छ भने तपाईँको लागि एकदम बेस्ट पार्ट हुन्छ। र 3 वर्ष युनिभर्सिटीमा ब्याचलर पढ्नुहोस्, त्यसपछि PSW apply गर्नुहोस्, सजिलो छ, त्यसमा मजाले पैसा कमाइन्छ। तर आउने बेला पनि टोटल्ली लोन लिएर लोनको चाहिँ उहाँतिर साहुले मागिरहेछ, अत्ताइरहेछ, यहाँ काम पनि छैन, युनिको फी पनि तिरिरहेछ नि, त्यसको लागि डेफिनेटली गाह्रो हुन्छ। सो त्यो चिजलाई चाहिँ एकदम फोकस गर्नु। बाँकी कुरा त तपाईँ आफै ऊ नै हुनुहुन्छ, त्यो तपाईँको चोइसको कुरा हो। बाँकी अरू केही सपोर्ट चाहियो, यताउति चाहियो वा तपाईँ युकेको लागि केही बुझ्दै हुनुहुन्छ भने युनिल्याडर तपाईँको साथमा हुनुहुन्छ र अहिले मेरो दाइ साथमा हुनुहुन्छ, उहाँ फर्दर प्रोसेस उहाँसँगको लागि कन्ट्याक्ट गर्नुहोला, बुझ्नुहोला। र एनी टाइम उहाँ 24 आवर नै एभाइलेबल हुनुहुन्छ, किनकि उहाँ नभए पनि अरू उहाँको टिमहरू हुनुहुन्छ, ऊ हुनुहुन्छ, गाँसिन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। जोडिनको लागि तपाईँलाई समस्या वा चार्ज तिर्नुपर्ने हुँदैन, फ्री नै हुन्छ। त्यो भइसकेपछि तपाईँ बुझ्न मजाले सक्नुहुन्छ। उहाँको कन्ट्याक्ट नम्बर पनि सायद तल टास्कबारमा हालिराख्नु भएको छ, उहाँ चाहिँ हेर्नु होला।
वीरेन्द्रजीलाई चाहिँ एम्बासडर बनाउनु पर्ला जस्तो छ। युनिल्याडरको बारेमा धेरै कुराहरू गरिसक्नु भएको छ। यो समग्रमा चाहिँ लाइक यो भिडियोहरू चाहिँ पार्ट अफ लाइक गणेश खड्काको च्यानलबाट गइरहने हुनाले चाहिँ हामी किसिमको कन्टेन्ट पनि क्रिएसनमा छौँ भन्छु म चाहिँ। त्यसै सँगसँगै चाहिँ अब कतिपय डुज एन्ड do नट्सहरू, कतिपय टिप्स एन्ड ट्रिक्सहरू होइन, कतिपय कुराहरू चाहिँ एकदम सिम्पल लागे तापनि ती कुराहरू चाहिँ कतिपय अवस्थामा मिसिङ हुन सक्छन् होइन।
हो हो गाह्रो छ, हो साँच्चै।
जस्तो तपाईँले भनेका कुराहरू चाहिँ ट्याक्कै ए मेरो अवस्था त यो हो नि त, म त नजानुपर्ने रहेछ, म त जानुपर्ने रहेछ भन्ने तपाईँ लगायत हामीले सयौँजनाको भिडियो बनाएको छौँ, सेयर गरेको छौँ। त्यसले चाहिँ एक किसिमको चाहिँ तपाईँलाई जजमेन्ट, हामीले त सधैँ व्यापारीले व्यापार गर्ने एउटा उद्देश्य राख्छ होइन, अथवा युनिल्याडरको धर्म चाहिँ एक किसिमको व्यापार गर्ने होला होइन।
हो उद्देश्य नै हो, जसरी यो व्यापार नै गर्ने हो त्यो घुमाएर वा फिराएर भन्दा पनि जसरी व्यापार, किनकि तपाईँको बिजनेस प्यासन तपाईँको त्यही नै हो, गर्ने हो। सँगसँगै एउटा कसैलाई चाहिँ एउटा गुड गाइडेन्स दिएर अगाडि बढ्ने र तपाईँ पनि बढ्ने र अरूलाई पनि अगाडि बढाउने तपाईँको मूल धारणा नै त्यही नै हो। भइसकेपछि अब बाँकी कुरा यही नै भयो होइन। अब जति
वीरेनजी तपाईँलाई पनि तपाईँको बसाइ चाहिँ शुभ रहोस् होइन। फेरि फेरि अब फेरि 2-4 वर्षपछि फेरि कतै भेटेर फेरि यस्तै यस्तै भिडियोहरू बनाउँदै गरौँ होला।
यस्तो जोड्ने मौका पायो। हजुर
तबसम्मको लागि हाम्रो युट्युबमा हेरेर हामीलाई लाइक सेयर सब्सक्राइब गरिरहँदै बसिरहनु भएको सबैजनालाई धन्यवाद भन्दै आज हामी दुईजना वीरेन्द्रजी र म बिदा माग्छौँ। नमस्ते।
धन्यवाद, thank you so much.